मल ल्याउनको लागि अब हामीसँग अहिले जुन प्रकारको अवस्था छ, नेपालले सधैँ सधैँ युरिया मलको समस्या भोग्दै किसानहरूले भोग्दै आएको, नेपाल सरकारले अनुदान दिँदै आएको। यसको मुख्य कारण के हो भने अहिले जुन प्रकारको अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको छ र त्यो मूल्य वृद्धि गर्दाखेरि यस मन्त्रालयबाट मङ्सिर फागुन महिनामा 2 लाख मेट्रिक टन, 2 लाख मेट्रिक टन होइन ठेकदारले लिइसकेको, यति मूल्य वृद्धि हुँदाखेरि 2 लाख मेट्रिक टन ल्याउन सक्ने अवस्था भएन र त्यो ठेक्का रद्द गर्नुपर्ने भयो। एउटा समस्या के हो भने आपूर्ति व्यवस्था त्यहाँ कम भयो। त्यसपछि अन्तर्राष्ट्रिय बजारमा यति मूल्य वृद्धि भयो जो नेपाल सरकारले ठेक्का लगाउँदैन, ठेक्काहरू ठेकदार नलिने, लिएको ठेकदारहरू पनि होइन नआउने भन्दाखेरि यो अवस्था भएर यो बिचमा होइन भारत सरकारसँग फरवरीमा जिटिजुटी भयो। फरवरीमा आजसम्म होइन अहिले हिजो अब 15,000 मेट्रिक दिने कुरा गरेको छ, जबकि 1.5 लाख मेट्रिक टन प्रति वर्षमा दिने कुरा गरेको छ। भारतमा पनि प्रधानमन्त्री, दुईटै प्रधानमन्त्रीको बिचमा मल खादकै कुरा भएकै हो। त्यस कारणले भारतमा पनि समस्या देखिन्छ। हामीलाई 1.5 लाख मेट्रिक टन यस वर्ष नै चाहिन्छ। तर पनि हामीले अहिले त्यो 15 लाख आउने चाँडै नै आउने भयो। अहिले पनि मल खादको लागि अहिले यो साल ट्रेनिङले 22,000 मेट्रिक टन अहिले हाम्रो प्रक्रियामा छ। करिब करिब 1,20,000, मलाई चाहिँ आज भोलिमा बढ्यो होला, हिजोसम्मको रेकर्ड हो, 1,20,000 बोरा आइसकेको छ, जम्मा 30-32 मेट्रिक टन आइसकेको छ। भन्दाखेरि त्यो 22,000 मेट्रिक टन डिएपीको समस्या छैन, डिएपी अहिले पनि आइरहेको छ। कृषि सामग्रीले 30,000 मेट्रिक टन ल्याउने प्रक्रियामा छ। अहिले तातो पानीमा हाम्रो अहिले त्यो ठेकदारले 25,000 ल्याउनु पर्ने हो, 500 छ। त्यसलाई पनि हामीले एउटा प्रक्रियामा अलिकता त्रुटि गर्यो, उहाँहरू अदालतमा जानुभयो, त्यो पनि ल्याउने प्रक्रियामा हामी छौँ। त्यस कारणले यसरी अब यो महिनाभित्रमा संसदमा नै हामीले भनेका के थियौँ भने ठेकदारहरूको भरमा हामीले सरकारले अब जनताप्रति उत्तरदायित्व हो, अब ठेकदारले हामी अहिले ल्याउँछौँ, त्यो समयमा कहिले ल्याएन। त्यस कारणले यो ठेक्का प्रणाली जुन प्रकारको अहिले छ, जुन प्रकारको कृषि सामग्री संस्थानको हो, त्यसले ठेक्का गर्दाखेरि 45 दिन लाग्छ। अहिले अन्तर्राष्ट्रिय बजारमा 8 दिनमा होइन त्यो टेन्डर अपडाउन हुन्छ। त्यस कारणले त्यहाँ पनि ठेकदारहरू धेरै कम्प्लिट गर्न सक्ने अवस्था हुँदैन। कृषि सामग्रीले पनि होइन त्यो ठेकदारहरू पनि त्यही अवस्था हुन्छ। त्यस कारण यसको विकल्प भनेको कृषि कारखाना नै स्थापना हो। एक आयल निगम जस्तै नै बजारको स्वचालित मूल्यमा होइन यसलाई निर्धारण गर्नुपर्ने हुन्छ। त्यसले समयमै मल खादको व्यवस्था गर्न सक्छ। जसरी तेलको आपूर्तिलाई व्यवस्था हुन्छ भने त्यसरी नै गर्ने हो। तेस्रो विकल्प भनेको जिटी जुट नै हो। अहिले भारत सरकारको गरिएको जिटी जुट अहिलेसम्म 15,000 मेट्रिक टन ल्याउनको लागि यत्रो लामो समय लाग्यो। त्यस कारणले मलाई लाग्छ कि आत्मनिर्भर हुनको लागि र कृषि क्षेत्रलाई उत्पादन वृद्धि गर्नको लागि मल खादको पनि त्यति नै आवश्यकता हो र हामी अब सोचिरहेका छौँ, छलफल भइरहेको छ कि अब यो निजी क्षेत्रलाई पनि मल खाद ल्याउन दिने कि नदिने सवाल उठेको छ। त्यस कारणले सम्पूर्ण किसान सङ्घहरूसँग, विभिन्न निकायहरूसँग, यो सबैसँग हेरेर छलफल गरेर यो आवश्यकतालाई, यो मल खाद आपूर्तिको व्यवस्थालाई कसरी सहजीकरण गर्न सकिन्छ र किसानको समयमा अनुदान दिन सकिन्छ भने यी सबै छलफलका विषय हुन्। मलाई चाहिँ आउने दिनमा सरकारले यी सबै विषयमा छलफल गर्दै यसलाई सहज वातावरण बनाउन लाग्छ। पुरानो ऐन नियम कानुनले अब मलाई चाहिँ कि चाँडै अब मलखाद उपलब्ध हुने स्थिति छैन।
मलाई तान है।